देखी रूप निकै भयंकर त्यहाँ सोधिन् ती सावित्रीले, को हौ हे बलवान खडा हुन गयौ आएर कुन हेतुले। तिनको प्रश्न सुनिसकेर यमले आज्ञा भयो हे सती, जानीले मलाई हुँ यम भनी मानिस मर्छन् जति। लैजान्छु सबको म प्राण बुझिल्यौ यी सत्यवानको पनि, बेला आइपुग्यो र जीव लिनको खातिर म आए भनी। लैजान्छु अब प्राण खैँची यमले आज्ञा भएथ्यो जब, लागिन् सोध्न भएर नम्र सुमुखी जोरेर बाहु तब। सुन्थे हे यमराज प्राणजनको गैल्याउँछन् दूतले, पाल्नु भो अहिले स्वयं हजुर नै हे नाथ कुन हेतुले। बोले श्री यमराज धार्मिक गुणी हुन् श्रेष्ठ यी सत्यवान, आए कारण त्यही परेर म स्वयं यिनको लिनालाई ज्यान। यति बात भनेर पासकरको फ्याँकेर सोही घरी, खैँचे प्राण ती सत्यवान हुन गए निर्जीव राम्रै गरी। बाँधी सूक्ष्म स्वरूप श्री यम हिँडे पक्री दिशा दक्षिण, स्वामीको शिरलाई राखी जिमीमा सावित्री छोही क्षण। लागिन हिँड्न पछि पछि यमसँगै छाडेर स्वामीकन, लागे भन्न खडा भएर यमले तिनलाई सोही क्षण। सावित्री पतिको रहेर सँगमा राम्रो गर्यौ चाकरी, अन्त्येष्टि गर जाऊ आश्रम महासन्तोषले राम्ररी। सक्दैनन् यमलोक जान सुमुखी यो देहले कोही पनि, गर्नु याद विचार सासु ससुरा हुन् पूज्य मेरा भनी। सावित्री यमका कुरा सुनिसकी बोल्दै भइन् सादर, जान्छन् धर्म बुझी पतिसँग सती यो नीति हो सुन्दर। मैले जो पति भक्ति सत्यव्रतको गर्छु सदा पालन, सोही कारणले अबाध गतिले हिँड्छु म हे सज्जन। थाम्नु पर्छ स्वधर्म श्रेष्ठ जनले राम्रो कुरा हो तर, स्वामी त्याग्न समर्थ छैन मनमा लाग्दो छ ठुलो डर। नीतिपूर्वकका कुरा अरू पनि तिनले भनेको सुनि, लागे श्री यमराज भन्न सहसा साह्रै दयालु बनी। हे देवी म खुसी भए सुनिसकी तिम्रा कुरा सुन्दर, स्वामी छाडी अरू झै छ मनमा मागेर लेऊ वर। यो आज्ञा यमको सुनेर सतीले बिन्ती गरिन् हे प्रभु, अन्धा छन् ससुरा खुलुन् नयनले तिनका दुवै हे विभो। बोले श्री यमराजजी वर दिए मागे जति हे सती, फर्कन्छन् जन कोही मरेपछि यहाँ यही हो सबैको गति। थाकेकी पनि हौली फर्क कुटीमा सन्तोष मानी अब, यो आज्ञा यमको मुन सुनेर सतीले बिन्ती चढाइन् तब। स्वामीका सँग हिँड्न थाक्तिन कवै पर्दैन केही श्रम, पत्नीका गति एक मात्र पति हुन् भन्छन् सबै हे यम। केही बेर पनि कुनै सुजनको सत्सङ्ग होला जहाँ, ठान्छन् मित्र समान जान्छ कसरी त्यो भेट व्यर्थै कहाँ।
सोही कारणले गरेर रहनु सत्संग मौका महा भन्ने खुब गरी विचार म पछि लागेर आए यहाँ। तिनको बात सुनेर ठिङ्ग उभिई कोही बेर पर्खिकन लागे श्री यमराज भन्न खुसीले तिनको बुझाइ मन। छाडी जीवन एक मात्र पतिको इच्छा छ जे मनमा, हे देवी वर माग दान खुसीले दिन्छु म दोस्रो यहाँ। यो आज्ञा यमराजको सुनिसकी तत्काल बोलिन् सती, राज्य भ्रष्ट भएर दुःख ससुरा भोगिरहेछन् जति। फिर्ता राज्य हवस गरुन् तिनी सदा सद्धर्मको पालन, यो बिन्ती यमले सुनि वर दिई बोले खुसी भइकन। गर्छन् राज्यसँगै बसेर ससुरा हे देखि तिम्रा जहाँ बस्नु गई तिमीले पनि सुखहरू भोगेर सारा त्यहाँ। सावित्री यमराजको सुनि कुरा बोलिन् पुकारा गरी, स्वामी त्यागी बसौँ गएर कसरी त्यो राज्यमा यो घरी। बाणीले मन कर्मले सुजनले सङ्कष्ट पाए पनि गर्दैनन् अरूको खराब कहिले दुष्कर्म हो यो भनी। गर्नु न्याय नगर्नु द्वेष अरूको सत्पात्रमा दान दिनु, ज्ञानी मानिस ठान्दछन् सकल यही हो धर्म थामी लिनु। पापी मूर्ख भएर धर्म पथको बाटो त्यागे तापनि गर्छन् पालन धर्मको सुजनले कल्याण होला भनी। आज्ञा भो यमले सुनिकन कुरा तिनको गरी आदर, स्वामी बाहेक मागिले उसुमुखी तेस्रो म दिन्छु वर। लागिन् भन्न सती पिताकन प्रभो छैनन् कुनै सन्तति, छोरा हुन् तिनीलाई 100 लौ राम्रा तथा सद्गति। सावित्रीको सुनि कुरा यमराज बोले, मागे जति वर दिए सुमुखी खुसीले। पायौ वृथा दुःख निकै परसाथ आई, जाऊ फिरेर घरमा बस शान्ति पाई। जानन् देह लिएर यो यमपुरी साधी कुनै मानिस, थाम्नु पर्दछ लोकको स्थिति वृथा गर्छौ तिमी साहस। यो आज्ञा यमराजको सुनि भनिन् फेरि ती सावित्रीले, बस्नुहुन्छ हजुर नै यमपुरी भन्छन् त्यही हेतुले। मैले पाइसके यही हजुरको प्रत्यक्षमा दर्शन, जाने त्यो पुरीमा रहेन अब कै बाँकी त्यसै कारण। गर्नुहुन्छ हजुर लोकहित औ सद्धर्मको पालन, जसको नाम छ धर्मराज भवमा विख्यात त्यही कारण। ठूलो जो भर मान्दछन् सुजनको संसारमा लोकले, मान्दैछु भर श्रेष्ठ झन् हजुरको मैले त्यसै हेतुले। नीतिपूर्वकका कुराहरू पनि बिन्ती गरिथिन् जब, साह्रै चित्त बुझेर फेरि यमले भन्दा भए यो तब। स्वामीको तिमी देह छाडी अरूकै मागेर ल्याऊ वर, यो आज्ञा यमराजको सुनि भनिन् सावित्रीले सादर। मेरा हुन् सय पुत्र देव सबती विख्यात संसारमा, दोषी कोही नभनुन् कुचाल गरियो भन्ने पनि लोकमा। हेर्दै श्री यमको मुहार उभिइन् यति भनी ती जब, बोले श्री यमराज ख्याल नगरी पुग्ने छ इच्छा सब। यो चौथो वरदानले मन भयो कोही शान्ति सावित्रीको, लागिन् भन्न खुसी भई हजुर झैँ हे देवदानी छको। ठान्छन् श्रेष्ठ सधर्म सत्पुरुषले सङ्कष्ट आए पनि गर्छन् रक्षण धर्मको यतनले कर्तव्य हो यो भनी। मान्दैनन् पछि तोर दुःख अथवा शङ्का न केही डर, गर्दैनन् तिनी लोभ केही मनमा सम्पत्तिका खातिर। इच्छा प्रत्युपकारको मनमा केही नराखिकन गर्छन् लौ उपकार मात्र अरूको ज्ञानी तथा सज्जन। त्यस्ता सज्जनको हुँदैन कहिल्यै आशिष मिथ्या वर, बस्छन् लोकहरू टिकेर भवमा मानेर तिनको भर। त्यस्तै सज्जनमा गरेर गणना अहिले हजुरको पनि माफी पाऊँ दयानिधे शरणमा पर्छु म दुखी बनी। तिनको बिन्ती सुनेर फेरि यमले भन्दा भए हे सती, तिम्रो जाने विचार धर्म पथको आनन्द लाग्यो अति। जे इच्छा मनमा छ माग्न अब त्यही मागेर ल्याऊ वर। यो आज्ञा यमको सुनेर सुमुखी भन्दी भइन् सादर। स्वामीको अब पाऊँ जीवन अनि हो पुत्र होलान् सय, मिथ्या हुन्न हजुरको वर भनी होला अनि निश्चय। स्वामी बाहेक माग्नको मनमा कोही छैन इच्छा अरू, स्वामीहीन भएर बाँच्नु छ भने मर्नु छ राम्रो बरु। यस्तो बिन्ती सुनेर फेरि यमले आज्ञा भयो हे सती, इच्छा पूर्ण हुने लौ वर दिए सम्पूर्ण मागे जति। राजन सूक्ष्म शरीरलाई यमले तिनको फुकाइदिए, आशीर्वाद दिई स्वयं यमपुरी फर्केर जाँदा भए। आई सूक्ष्म शरीर फेरि तनमा तिनको पसेथ्यो जब, ब्युझेथे अनि सत्यवान गहिरो निन्द्रा खुले झैँ तब। सावित्री पुगी झट्ट राखी अघि झैँ काखमा पतिको शिर, लागिन् हेर्न टुलु टुलु मुखमा हाँसेर स्वामीतिर। सावित्रीतिर सत्यवान चकित भई कोही बेर हेरिकन लागे सोध्न उठाइनौ अघि प्रिय बेला छँदैमा किन। निद्रा खुब परेछ एक सपना देखिन राम्रो यहाँ, एउटा दिव्य स्वरूपका पुरुष कोही आए अगाडि महा। देख्दैमा तिनलाई व्याकुल भए पीडा बढी बेसरी, थाहा पाइन अन्धकार हुन गो त्यहाँ पछि सुन्दरी। स्वामी सुत्नुभयो निकै बितिसक्यो रात्रि पनि यो घरी, जाउँ आश्रममा सुनाउँछु कुरा भोलि सबै राम्ररी। यति बात भनेर पुष्प समिधा राखेर त्यही स्थानमा पक्री हात दुवै परस्पर हिँडे बिस्तार त्यो रातमा। अन्धा नेत्र खुले उसै बखतमा राजा धुमुत सेनको, खोजी गर्न हिँडे वरिपरि तिनी चिन्ता परी पुत्रको। बस्थे आश्रमका नगिच कुटीमा ज्ञानी तपस्वी जति, सोधे ती सबलाई भूपति गई सन्ताप मान्दै अति। एउटा ब्राह्मणले भने कुशल छन् छोरा बुहारी पनि, मेरो भन्छ विचारले नरपते ती आउँदैछन् भनी। आपस्तम्भ र धौम्य गौतम तथा श्री दाल्भ्य विपनादिले बोले जीवित छन् विलम्ब हुन गो तिनलाई कोही हेतुले। भन्छौ हामी सबै प्रभाव तपको ठुलो हुनाले गरी, चिन्ता कोही मनमा नमान नृपते ती आउँछन् राम्ररी। आश्वासन सबले दिए तर पनि खोज्दै थिए भूपति, आफ्नो आश्रममा पुगे खुसी हुँदै श्री सत्यवान दम्पति। आँखा भूपतिको खुल्यो सुत वधु आई पुगे लौ भनी, आए हेर्न भनी छिमेकी कुटीमा ज्ञानी तपस्वी मुनि। सोधे जौवनमा विलम्ब हुनको तिनले सबै कारण, पाएकी वरदानको सुमुखीले सारा गरिन् वर्णन। सावित्री सती धन्य हुन् भनी ठुलो तारिफ तिनको गरे, आशीर्वाद दिई सहर्ष कुटीमा आफ्नो सबै ती फिरे। राजाका बलवान शत्रुहरूले समाचार पाए जब, राजाको जति राज्य छाडिकन ती भागे डराई सब। रैतीले नृपलाई आदर गरी राखे लगी राज्यमा, कोही श्रेष्ठ सती भएन नृपते सावित्री झैँ लोकमा। पाएको यमबाट जो वर थियो प्रत्येक पुरा भयो, सावित्री अनि सत्यवान दुईको कीर्ति ठुलो फैलियो। यो आख्यान सुनि युधिष्ठिर निकै आश्चर्य मान्दा भए, मार्कण्डेय मुनि सहर्ष कुटीमा मागे बिदा गई गए। जसले यो इतिहास भन्छ अथवा सुन्ला खुसी भइकन, भोगी सौख्य यहाँ परम पद पछि पुग्नेछ त्यो सज्जन। कर्णद्वारा कवच कुण्डलदान।